के हो उच्च रक्तचाप, कसरी जोगिने? विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक वर्ष करिब 6 करोड मानिसको मृत्यु नसर्ने रोगका कारण हुने गरेको छ। यो संख्या विश्वमा हुने मृत्युको 71% हो। निम्न तथा मध्यम आय हुने देशहरूमा नसर्ने रोगबाट हुने मृत्युदर कुल मृत्युको 77% छ। नसर्ने धेरै रोगहरूमध्ये अकाल मृत्युको प्रमुख कारण बनेको छ उच्च रक्तचाप। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स लाइफ नेपाल अनि यो कार्यक्रम हो ब्यालेन्स हेल्थ। तपाईँको स्वास्थ्य हाम्रो सरोकार। रक्तचाप भनेको मुटु खुम्चँदा र फैलँदा रक्तनलीको भित्तामा पर्ने दबाव हो। सामान्यतया रक्तचाप मिलिमिटर अफ मर्करीमा नापिन्छ। मुटु खुम्चँदाको रक्तचाप सिस्टोलिक रक्तचाप एसबीपी र मुटु फैलँदाको रक्तचाप डायस्टोलिक रक्तचाप डीबीपी भनिन्छ। उमेरको असर, खानपिन, जीवनशैली, वातावरण र वंशाणुगत कारणहरूले रक्तनलीमा साँघुरो बनाइदिन्छन् र रगतले रक्तनलीमा दिने चाप बढ्छ। यसरी रक्तनलीमा बढेको चाप नै उच्च रक्तचाप हो, हाई बीपी हो, जसका कारण मुटु, मृगौला, मस्तिष्क र आँखामा जटिलता जस्ता विभिन्न स्वास्थ्य समस्याले अकालमै जीवन क्षति हुन सक्छ। उच्च रक्तचाप भएका 90% मानिसमा कुनै पनि निश्चित कारण हुँदैन। जोखिमका कारणहरू भने उच्च रक्तचापसँग सम्बन्धित हुन सक्छन्। उच्च रक्तचाप भएका 10% व्यक्तिलाई मृगौला सम्बन्धी र हार्मोनसँग सम्बन्धित रोग हुन सक्छ। उच्च रक्तचापका लक्षण। उच्च रक्तचाप भएका धेरै व्यक्तिमा केही पनि लक्षण देखिँदैनन्। धेरैजसो मानिसले आफ्नो रक्तचाप बढेको चाल नै पाउँदैनन्। यस्ता व्यक्तिहरूमा मृगौला फेल हुने, हृदयघात हुने, पक्षघात हुने, रक्तनली फुट्ने, अन्धो हुने, अङ्गभङ्ग हुने, हातखुट्टा नचल्ने समस्या लिएर अस्पताल आउँछन्। केही व्यक्तिमा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, आँखा धमिलो हुने, झुम्म हुने, थकान महसुस हुने, आलस्य हुने, नाकबाट अकस्मात रगत बग्ने, मुटु ढुकढुक हुने, छाती दुख्ने, बेहोस हुने, खुट्टा सुन्निने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। उच्च रक्तचाप नियन्त्रणका उपाय औषधि उपचार तथा उचित जीवनशैली नै उच्च रक्तचाप व्यवस्थापन गर्ने मुख्य तरिका हो। जीवनशैली परिवर्तन, उच्च रक्तचाप नियन्त्रणमा राख्न मानसिक तनाव व्यवस्थापन सहित स्वस्थ जीवनशैली अपनाउनु पर्दछ। योग र ध्यान गर्नुपर्दछ। आफूलाई मनपर्ने मनोरञ्जनमा सहभागी हुनुपर्दछ। रक्तचाप नियन्त्रण गर्न खानामा नुनको मात्रा घटाउनु पर्दछ। उच्च रक्तचाप र नुनको प्रत्यक्ष सम्बन्ध छ। नेपालमा सालाखाला एक व्यक्तिले दैनिक 10 देखि 15 ग्राम नुन उपभोग गर्छ। उच्च रक्तचाप नियन्त्रण गर्न दिनमा 5 ग्राम भन्दा बढी नुन खानु हुँदैन। धेरैजसो उच्च रक्तचाप भएका व्यक्तिको शारीरिक तौल आवश्यकताभन्दा बढी हुन्छ। तौल घटाउन साथ रक्तचाप पनि घट्छ। तौल घटाउने विभिन्न उपायहरू छन्। योग अभ्यास र ध्यानको द्वारा मन मस्तिष्क शान्त राखी रक्तचाप नियन्त्रणमा राख्न सकिन्छ। योग अभ्यासबाट मन र मस्तिष्क शान्त पार्न सकिन्छ। स्वास्थ्य भनेकै शारीरिक र मस्तिष्क बीचको शान्तिपूर्ण सहअस्तित्व हो। उच्च रक्तचापले यस्तो शान्तिपूर्ण सहअस्तित्व खलबल्याउँछ। यस्तो खलबली ठिक पार्ने यन्त्र योगका 4 खुड्किला मध्ये प्रमुख खुड्किलो हठ योग अर्थात् आसन हो भने अन्तिम अर्थात् चौथो खुड्किलो राजयोग हो। व्यायामले रक्तचाप घटाउन मद्दत गर्दछ। हिँड्ने, बिस्तारै कुद्ने, पौडी खेल्ने, साइकल चलाउने जस्ता व्यायाम गर्नुपर्दछ। यस्ता व्यायाम नियमित गर्ने बानी बसाल्नु पर्दछ। कम्तीमा 4 किलोमिटर प्रति घण्टाको दरले दैनिक 1 घण्टा हिँड्नु सबैभन्दा सजिलो र प्रभावकारी व्यायाम हो।
पर्याप्त मात्रामा सुत्ने। सामान्यतया मानिस दैनिक कम्तीमा 7 घण्टा सुत्नु पर्दछ। सुत्नुभन्दा 1 घण्टा अघिदेखि मोबाइल चलाउन र टेलिभिजन हेर्न बन्द गर्नुपर्दछ। सकारात्मक विचार दिने किताब पढेर सुत्नु राम्रो हुन्छ। ओछ्यान राम्ररी मिलेको र सफा हुनुपर्दछ। तपाईको स्वास्थ्य तपाईको निन्द्रासँग प्रत्यक्ष सम्बन्धित छ। खानपानमा ध्यान। उच्च रक्तचाप भएका व्यक्तिले दैनिक खानपानमा विशेष ध्यान पुर्याउनु पर्दछ। खानामा नुन, चिनी, घिउ, तेलको मात्रा कम हुनुपर्दछ। पोटासियमयुक्त केरा, हरियो सागसब्जी, फलफुल पर्याप्त मात्रामा खानुपर्दछ। समयमै सावधानी। तपाईलाई उच्च रक्तचापको समस्या देखिएमा डाक्टरको सल्लाह बमोजिम उपयुक्त औषधि नियमित सेवन गर्नुपर्दछ। औषधि सेवन गर्नुपर्ने अवस्थामा नपुग्नु नै बुद्धिमानी हुनेछ। समयमै स्वस्थ जीवनशैली अपनाउनु पहिलो उपचार हो। आफ्नो जीवनशैली र खानपिनमा ध्यान दिनुभयो भने मात्रै भविष्यमा रक्तचापको रोगी हुनुपर्ने छैन र खुसीका साथ स्वस्थ जीवन जिउनुहुनेछ। त्यसैले समयमै सावधानी अपनाऊ र उच्च रक्तचापबाट बचौँ। हवस् त, आज हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। तपाईँको स्वास्थ्य हाम्रो सरोकार। नमस्कार।